पछिल्लो केही दिनदेखि सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न भागमा नियमित विद्युत आपूर्ति अवरुद्ध भएपछि सार्वजनिक चासो बढिरहेको छ। यसै सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले शुक्रबार पत्रकार सम्मेलन गरी वर्तमान समस्या प्राविधिक कारण र मौसमी प्रभावकै कारण भएको दावी गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले पत्रकारहरूसँग कुराकानी गर्दै विद्युत आपूर्तिमा देखिएको समस्याको मुख्य कारण चैतदेखि जेठ मसान्तसम्म देखिने मौसमी अस्थिरता रहेको बताए। उनले यसलाई नेतृत्व परिवर्तनसँग जोडेर गलत सन्देश नपठाउन आग्रह गर्दै भने नेतृत्व परिवर्तनकै कारण विद्युतमा समस्या आएको भन्ने भ्रम पूर्णतः निराधार हो। शाक्यका अनुसार हालको समयमा देखिएको असिनापात, हावाहुरी, चट्याङ लगायतको मौसमी घटनाक्रमका कारण विद्युत वितरण प्रणालीमा समस्या आएको हो।
लोड सेडिङ कहाँ सुरु भयो र? लोड सेडिङ बरु उद्योग धन्दामा जुन लोड सेडिङ थियो नि त केही समय चाहिँ, त्यो उद्योग धन्दालाई चाहिँ अब हामी भारतबाट ल्याएर पनि र महँगोमा बिजुली किनेर पनि 10 रुपियाँ भारूमा म्याक्सिमम् त्यही हो, त्यतिमा जति पाइन्छ त्यति किन्ने भनेर मैले निर्देशन दिएको छु। कहीँ घाटा लाग्छ भनेर हामी रोक्न पाउँदैनौँ, किनभने सरकारी अङ्ग हौँ, नाफा हाम्रो उद्देश्य होइन। पाए खाने, नपाए चाहिँ उद्देश्य त्यो नाफाकै पछाडि लागेर चाहिँ लोड सेडिङ गर्नु हुँदैन भन्ने हिसाबका, पाए नाफा लिने तर पाएन भने नाफा भनेर चाहिँ लोड सेडिङ चाहिँ गर्नै हुँदैन भन्ने हिसाबले हामी लोड इन्डस्ट्रीमा पनि लोड सेडिङ घटाएका छौँ।
उनले केही स्थानमा प्राविधिक कारणले विद्युत आपूर्ति अवरुद्ध भएको स्वीकार्दै त्यसलाई तत्काल सुधार्ने प्रयास भइरहेको बताए। समस्या आइसकेपछि मात्र आवाज उठाउने होइन, समयमै समस्या पहिचान गरी समाधान गर्नुपर्छ भन्ने पक्षमा आफूहरू लागेको भनाई उनको छ। लोड सेडिङ फेरि सुरु भएको भन्ने हल्लाबारे स्पष्ट पार्दै उनले यस्ता अफवाहले जनमानसमा अनावश्यक डर सिर्जना गर्ने गरेको भन्दै यस्ता सानातिना प्राविधिक समस्यालाई लोड सेडिङसँग नजोड्न आग्रह गरे। उनले प्राधिकरणमा अहिले समन्वय र सुधारको काम तीव्र रूपमा भइरहेको उल्लेख गर्दै भविष्यमा यस्तो समस्या न्यून पार्न थप प्रविधि र मानव स्रोत परिचालन गरिने जानकारी दिए। हालको अवस्था अनुसार विद्युत आपूर्ति पुनः सामान्य बनाउन प्राधिकरणका प्राविधिक टोलीहरू देशभर खटिएका छन्। प्राधिकरणले उपभोक्ताहरूलाई आवश्यक धैर्य र सहकार्य गर्न अनुरोध गर्दै छिटो समयमै समस्या समाधान हुने दावी गरेको छ।